अचार त लास्टै मिठो भएछ।
पिरो छ?
पिरो कम छ।
ठिकै छ। बाजुलाई खै त्यो सम्झिरहेको।
भयो, काटु न। काटेन मैले होइन, काटु ल। र भाङको अचार बन्दैछ। मौसम चिसो मौसम छ, पानी आएर बर्खा लागेर, अनि यसको अचार चाहिँ खाँदैछौँ आज। तिल र भाङ टमाटर मिसाएर अचार खाँदैछौँ। यो रह्यो टमाटो, उसनेको टमाटो। यो रह्यो घिरम्लो। यसरी मजाले तिल र भाङलाई पिसेर अदुवा र लसुनको पेस्ट, मेथी फुलाउनु भयो, थोरै जिरा फुलाउनु भयो, अनि अदुवा र लसुनको पेस्ट होइन। मैले फेरि एकदम सादा पकाउँछु, यहाँले फेरि अलिक फरक तरिकाले पकाउनु भयो। हाम्रो यता अचार बन्दैछ। नुन राखेर, खुर्सानी राखेर, भाङ र तिललाई लसी पिसेर मसिनो बनाउँदै हुनुहुन्छ बेसार। अनि त्यसपछि पाक्छ घिरम्लो। मलाई त बहुत मनपर्ने हो नि घिरम्लो तरकारी त। एकैसाथ यता अचार बन्दैछ, यता तरकारी पाक्दैछ। टकाटक लाएर अनि माम पनि पाकिसक्यो यता। अचार बन्दैछ, अचार। आज अचारसँग खाने हो। मलाई मनपर्ने घिरम्लो। कहिले घिरम्लोले मिच्याउँदैन मलाई, घिरम्लो खानु मजा लाग्छ। तर यसरी भन्दा मसिनो काटेको मनपर्छ मलाई, खिदलेको एकदमै धेरै पकाएको मनपर्छ घिरम्लो चाहिँ। My favourite घिरम्लो। अरूले घिरम्लो खाइ खाइ मिचेको भन्छ नि, म त पहिला त हामी त त्यो जाली लगाएको वाला पनि खाने कि, लास्टै मनपर्ने घिरम्लो त हो भने साह्रै मनपर्ने हो क्या मलाई त घिरम्लो त, लास्ट मनपर्ने। घिरम्लोको तरकारी त फलेदेखि पनि खान्थेँ म त। म त अरूले नखाने आफूले पकाएर खान्थेँ जहिले, साँझै बिहानै पकाएर खाने। मेरो त फेभरेट हो क्या घिरम्लो, अति नै मनपर्ने, अति अति नै। सँगसँगै अचार बन्दैछ हाम्रो। यो अचार पिस्ने तरिका फेरि डेन्जर छ कि यहाँको। यताबाट पिस्दै उता हटाउने पछाडि फेरि यसरी ल्याएर फेरि यसरी पिस्ने तरिका त दामी हो कि, दामी तरिका, बडा अच्छा तरिका हो कि अचार पिस्ने तरिका चाहिँ। फेरि चाहिँ ठुलो ठुलो पार्ने, मसिनो जति चाहिँ घोट्यो ढुङ्गामा जति घोट्यो उति मिठो हुने होइन अचार। हेर्नु त यति मसिनो भएछ कि अचार यस्तो मिठो अचारसँग माम खाने भइगयो कि थुकै आयो, पुरै चाहिँ मजा आइरहेछ हेर्दै, यति मिठो हुनेवाला छ यो त। हेरौँ त, दामी अचार रेडी भयो, तेल र भाङको अचार। सब्जी पाक्दैछ मजाले। अचम्म के आज चाहिँ मजाको झोल खाँदैछु, एकदम सादो बनाएर। अचार छ साथमा, अनि हामीसँग छ माम।